यथानुल छम्हस्यां कलश लब्यु न।
व्रते द्रव्यं
स्वां याःगु।
द्रव्यं दक्षिणाय प्रयच्छति धर्मार्थं काममोक्षं च प्राप्नुवन्ति।
मेपिन्त ज्वंगुसां ज्यूसां लब्धुसकं ब्यु रे।
यताबाट आउनुहोस्।
बिचमा नअट्काउनुहोस् है, ठ्याक्कै कुरा सकाउनुहोस्। यस विहारमा प्रवेश गरेर यहाँ भएका सम्पूर्ण धार्मिक गतिविधिहरूलाई निहाल्दै रहनु भएको छ। केही कुरा तपाईँहरूले जान्नुभयो होला, थाहा पाउनुभयो होला, अझै तपाईँहरूको मनमा केही खुजुली पनि होला। हुन त अघि गरिरहेका छौँ। ठुलो कार्यक्रम, मुख्य पहिलो कार्यक्रम भनेको यो हामीले ध्यान गऱ्यौँ। यो हामी हरेक हप्ता ध्यान गर्थेँ र आजको दिनमा शनिबार आइतबार हामी ध्यान गर्छौँ। त्यही ध्यान बिहान हामीले गऱ्यौँ। त्यसपछि यो पूजा यहाँ भइरहेको स्थविराभिषेक, यो जुन विहार बन्यो नेपालको इतिहासमा यस्ता विहारहरू काठमाडौँ उपत्यकाभित्र हजारौँको सङ्ख्यामा थियो र हजारौँ सङ्ख्यामध्ये 300-400वटा त गर्भमुनि विलुप्त भएर गए, भट्किए, माटोमुनि पुरिए, त्यसरी हराए। तैपनि नेपालमा यस्ता विहारहरू उपत्यकाभित्र अहिले पनि 400-500वटा नाउँ चाहिँ जीवित छ।
झिल्ली उनीहरू छ खिचाउँदैन झिल्ली उनीहरू खिचाउँदैन,
400-500वटा मध्ये 200-300वटा
त्यसले मिल्दैन,
त्यसले मिल्दैन नि, त्यसले बसौँ
आंशिक रूपमा भए पनि छ र केही हातमा
यसै लेखिदिन्छु।
बसौँ।
गणना गर्न पुग्ने गरिकन थोरै मात्रामा राम्रो अवस्थामा पनि छ। र यस्तो विहार बन्ने क्रम मल्लकालसम्म रह्यो। मल्लकालपछि यस्तो विहार बनाउने काम ठ्याक्कै रोकियो। रोकिनुको पछाडि देशको राजनीतिक परिस्थिति, देशमा विभेदकारी नीति नियम इत्यादिले गर्दाखेरि यस्ता विहारहरू बनाउन चाहिँ सकेन र यस्तो 362 वर्षपछि यो विहार बन्दैछ। 362 वर्षको इतिहासको अन्तराललाई यो युवावर्ग, तपाईँहरूको सामुन्ने उपस्थित रहनुभएका युवा युवतीहरू नयाँ पुस्ताले अगुवाई गरेर आज यो विहार बनाउँदा बनाउँदा यस अवस्थामा पुगेको छ।
भयो होइन, भयो।
हुन त यो विहारलाई पूर्णता दिन, पुरै यो भौतिक रूपमा सम्पन्न गर्नलाई अझै पैसाको हिसाबले 10-20 करोड लाग्छ होला। समयको हिसाबले अझै आजकै मितिमा 20 करोड कसैले दिन आए पनि यी झ्याल ढोकाहरू यस्ता कलात्मक कुराहरू बनाउनलाई वर्षौँ लाग्छ, 3-4 वर्ष लाग्छ। र यति यस्तो अवस्थामा यो छ। जे होस्, आज यतिसम्म रहँदाखेरि आउँदाखेरि यसले राम्रो स्वरूप लिएको छ। यसले बिहारले राम्रो स्वरूप लिएको भन्दा पनि देशले एउटा राम्रो स्वरूप लिएको छ। देशमा फेरि एउटा यस्तो कलात्मक नेपाली कलाकृतिले भरिएको बिहार बन्नु भनेको त देशकै स्वरूप फेर्नु हो, कुनै जाति विशेषको, धर्म विशेषको उन्नति प्रगति होइन। यो नेपालकै एउटा प्रगति, किनभने 362 वर्षसम्म नेपालले यस्तो बनाउनै सकेन भने आज यो बन्दै गरेको छ। यो वास्तवमा राष्ट्रकै स्वरूप फेर्ने एउटा काम भइरहेको छ। यस्तो बिहार बनिसकेपछि बिहारभित्र सञ्चालन गर्ने आजकलको हिसाबले सञ्चालक समिति भने जस्तै उहिलेको जमानामा सङ्घ भनेर भनिन्छ। त्यो सङ्घको स्थापना हुनुपर्दछ। सङ्घ बिना पनि बिहार अधुरो हुन्छ र सङ्घको स्थापना पनि हामीले गत वर्ष वैशाख पूर्णिमाको दिन गरी थप्यौँ। यो सङ्घ सदस्य भनेको कुनै सङ्घ संस्थाको सदस्यता सङ्घ दाँज्न मिल्दैन। अरू सङ्घ संस्था सिडिओमा दर्ता हुने आइएनजिओ एनजिओको सङ्घ जस्तो होइन। यो धार्मिक सङ्घ हो र धार्मिक सङ्घ जसले धर्मलाई निरन्तरता दिँदछ। वास्तवमा बुद्धको अनुपस्थितिमा बुद्ध धर्मलाई अगाडि बढाउने भनेको सङ्घले हो र यस्ता सङ्घ हुन् उहाँहरू हुनुहुन्छ जसले आज बुद्धको अनुपस्थितिमा उहाँहरूले हामीहरूले सङ्घलाई यो धर्मलाई अगाडि बढाउँछौँ र यो त्यसकारण यो सङ्घ भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ र सङ्घको आफ्नै पोसाक हुन्छ, रहनसहन हुन्छ, भाषा हुन्छ, वेशभूषा हुन्छ, नीति नियम हुन्छ। त्यो सबैको त्यसलाई सार रूपमा भन्नु पर्यो भने यसले जे गर्दाखेरि पनि शील समाधि प्रज्ञा यानि धर्मलाई अगाडि बढाउने काम यसले गर्दछ। र यस्तै सङ्घको अभावमा जति पनि हिमाली भेगमा बौद्ध धर्म रहे, त्यहाँ भएका गुम्बा र गुम्बाभित्र रहेका सङ्घ, जसलाई अर्को भाषामा लामाहरू भनेर तपाईँहरू भन्नुहोला, उहाँ लामाहरू मात्र भनेर पुग्दैन, उहाँहरूलाई सङ्घ भनेर भन्नुपर्दछ। त्यस्तै थाइल्यान्ड, श्रीलङ्का, बर्मा जानुहोस्, त्यहाँ बिहार हुन्छन्, बिहारभित्र सङ्घ हुन्छन्, त्यो सङ्घ अपरिहार्य हुन्छ। त्यस्तै यहाँ अब हामीले सङ्घ स्थापना गरेको र सङ्घमा दुईजना व्यक्तित्व डाक्टर माणिक रत्न शाक्य र डाक्टर कवीन्द्र बज्राचार्यलाई सङ्घ प्रवेश हामीले विधिवत गऱ्यौँ र तपाईँहरू सबै साक्षी स्वरूप बस्नुभयो, हेर्नुभयो, रमाउनु पनि भयो होला। त्यो ठुलो काम हामीले सकायौँ। अब अहिले एउटा हामी गर्न गइरहेको छौँ। यहाँ अगाडि 4, 5, 6 जना बस्नु भएको छ, उहाँहरू पाल्पा भैरवाका वज्राचार्य शाक्यहरू, उहाँहरूले यो बौद्ध धर्मको वज्रयानको असाध्यै उच्च तहको शिक्षा, उच्च तहको ज्ञान, जसलाई धार्मिक भाषामा दीक्षा भनेर भनिन्छ अथवा अभिषेक भनेर भनिन्छ, हाम्रो भोट भाषामा वाङ भनेर भनिन्छ, उहाँले प्राप्त गर्नुभएको छ। उहाँले प्राप्त गर्नुभएको 2071 साल, कति साल? 2072 सालमा उहाँहरूले प्राप्त गर्नुभयो। यो पनि ठुलो ऐतिहासिक घटना। यो यस्ता दीक्षा शिक्षाहरू काठमाडौँ उपत्यकाभित्र मात्रै सीमित थिए। काठमाडौँ उपत्यकाभन्दा बाहिर जतिसुकै मान्छेहरू स्थानान्तरण, माइग्रेट भए तापनि यो दीक्षा चाहिँ माइग्रेट हुन सकेको थिएन। दीक्षा शिक्षा लिनलाई काठमाडौँ नै आउनुपर्ने त्यस्तो खालको बाध्यात्मक परिस्थिति थियो। त्यति मात्रै होइन, देशकाल परिस्थितिले गर्दाखेरि त्यस्तो दीक्षा लिन पनि मान्छेहरू हौसिँदैनथे। ए के लिने, के को लागि त्यो भनेर भन्थे। त्यसरी यसको एउटा ओह्रालो लागिरहेको अवस्था थियो। त्यस्तो अवस्थामा पनि पाल्पावासी शाक्य वज्राचार्यहरूले आएर मलाई अनुरोध गरे, हामी पनि यो दीक्षा लिन चाहन्छौँ, हामीलाई पनि मौका दिनु पर्यो भनेर उहाँले जिज्ञासा राखेपछि अनि हामीले पनि त्यसो भए तपाईँहरू काठमाडौँ आउनु पर्दैन, पाल्पामै गएर हामी दीक्षा दिन्छौँ भनेर हामीले पाल्पामै गएर पाल्पाकै उहाँकै आयोजनामा सक्रियतामा पाल्पामा चक्रसम्बर, तपाईँले शब्द सुन्नुभएको हुँदैन, शब्द सुनेको नहोला। यो बडा यो बौद्ध धर्मभित्र वज्रयानभित्र अथवा अर्को शब्दमा आजकल चलेको शब्द तन्त्रयान, त्यो तन्त्रयानभित्र असाध्यै महत्त्वपूर्ण असाध्यै ठुलो दीक्षा भनेको चक्रसम्बरको दीक्षा भनेर भनिन्छ। त्यो दीक्षा नेपालको इतिहासमा नौलो सुनौलो पाना थपियो। 2072 सालमा नेपाल काठमाडौँ उपत्यका बाहिर पाल्पामा पहिलोचोटि दीक्षा प्रदान हुने काम भयो। 27 जना पुरुष महिला शाक्य वज्राचार्यहरू, युवा युवती, उहाँहरूले त्यस्ता अब युनिभर्सिटीको भाषा, एजुकेसनको भाषाले भन्नु पर्यो भने the highest degree of Vajrayana Buddhism, the highest, there is nothing more than beyond that. त्यत्रो ठुलो अभिषेक दीक्षा 27 जना पाल्पावासीहरूले प्राप्त गर्नुभयो। त्यो सौभाग्यको कुरा। त्यति मात्रै होइन, यो फेरि अर्को नयाँ इतिहास रच्ने काम, जसरी यो बिहार 362 वर्षपछि बिहार बनाएर एउटा नयाँ इतिहासलाई सुरुवात गऱ्यौँ भने जस्तै पाल्पामा 71 सालमा भएको, 72 सालमा भएको दीक्षा पनि नेपालको इतिहासमा नै एउटा ठुलो यो पाइला थियो। त्यसरी दीक्षित हुनुभएका उहाँहरू मध्ये यहाँ थोरै हुनुहुन्छ, 6 जनाले त्यो दीक्षासँग सम्बन्धित योगको अभ्यास। योग भनेको ध्यानभन्दा फरक छ। हामी ध्यान योग शब्द प्रयोग गर्छौँ अथवा मेडिटेसन शब्द प्रयोग गर्छौँ। ध्यान र योगमा अलि अन्तर छ। यो योग भनेको अझै माथिल्लो तहको। फेरि कुन योग भन्दाखेरि तिनवटा शब्द आउँछ, नाडी योग, वायु योग, तिलक योग भनेर तिनवटा शब्द आउँछ। नाडी योग, त्यो नाडी योग अन्तर्गत हाम्रो शरीरमा भएको सारा नाडी नसा नसाको कुरा आउँछ। आजकलको मेडिकल टर्ममा भन्नु पर्यो भने physiology of human being, human anatomy, physiology, अनि त्यो चाहिँ नि रिलेटेड टु the spiritualism, त्योसँग रिलेटेड त्यस्तो खालको योग सिस्टम छ। त्यस्तै हाम्रो शरीरमा वायुको चाहिँ वायु छ, हावा छ, अक्सिजन छ, किसिम किसिमका हावाहरू हाम्रा शरीरमा हुन्छन्। तान्दाखेरि त्यही अक्सिजन हो, यही आकाशमा यो स्पेसमा रहेको हामीले हावा तान्ने हो। तर त्यो हावाभित्र छिरिसकेपछि, श्वासभित्र गइसकेपछि त्यसमा परिवर्तन आउँछ। त्यसमा गुणको हिसाबले पनि परिवर्तन आउँछ, शक्तिको हिसाबले पनि परिवर्तन आउँछ। यसरी परिवर्तनमा आउने त्यस्ता वायुहरूलाई पत्ता लगाएर त्यसको सम्बन्धी योग गर्ने त्यस्ता हुन्छन्। त्यस्तै फेरि अर्को तिलक योग भन्ने हुन्छ, त्यसलाई बिन्दु योग पनि भनिन्छ। यस्ता हाइएस्ट टाइप त्यस्तो खालको योग हो यो। त्यस्तो योग उहाँहरूले सिक्ने जिज्ञासा राख्नुभयो। त्यो सिक्नलाई नै यो दीक्षा नभए हुँदैन, दीक्षा बिना फेरि सिकाइँदैन। एउटा त दीक्षा लिन गाह्रो, अर्को दीक्षा पाइसकेपछि फेरि यस्तो योग सिक्ने भने इच्छा आउनु पनि गाह्रो, इच्छा आउनु पनि धेरै गाह्रो छ। मान्छेमा विभिन्न किसिमको इच्छा आउला, तर यस्तो खालको डिजायर, यस्तो खालको इच्छा नआउन सक्ला। र यस्तो दीक्षा, यो योग सिक्ने उहाँहरूले अनुरोध गरेपछि हाम्रो डाक्टर कवीन्द्र बज्राचार्य, जसले मबाट यस्तो दीक्षा, मबाटै यस्तो योग पनि उहाँले प्राप्त गर्नुभएको थियो। र अनि उहाँको डाक्टर कवीन्द्रबाट शिष्यहरूलाई हेर्नुभयो, सबै यहाँ शिष्यहरू भन्ने सबैले डाक्टर कवीन्द्रभन्दा उमेरले जेठा नै छन्। जस्ता ज्येष्ठ व्यक्तिहरूले कुनै पनि प्रकारको पूर्वाग्रह नराखिकन डाक्टर कवीन्द्रबाट आफूभन्दा उमेरले जुनियर भए तापनि एकजना योग्य व्यक्तिबाट जुन योग चाहिँ नि सिके, त्यो योग सिकिसकेपछि त्यसको एउटा समापन, त्यो योग सम्पन्न गर्ने एउटा प्रावधान हुन्छ। त्यसलाई भनिन्छ गुरु पूजा। गुरुलाई पूजा गरिन्छ। त्यो गुरु पूजा सामान्य ढङ्गको गुरु पूजा होइन। हामीहरूले गुरु पूर्णिमामा गुरु पूजा गरेका होलान्। केही कुरा सिक्दाखेरि गुरुलाई भनेर केही गुरु पूजा गर्ने त हाम्रो प्रचलनै छ। तर आज हुन गइरहेको गुरु पूजा सामान्य गुरु पूजा होइन। यो गुरु पूजाभित्र यस्तो खालको प्रावधान हुन्छ, शिष्यले गुरुलाई सम्पूर्ण आफ्नो शरीर, आफ्नो बोली, आफ्नो मन, काय वाक चित्त र यो ब्रह्माण्डलाई नै समेटेर सबै कुरा गुरुलाई समर्पण गर्नुपर्ने हुन्छ। यस्तो समर्पणको कुरा भौतिक रूपमा उचालेर ल भनेर दिने होइन कि मानसिक रूपमा त्यसलाई भिजुअलाइज गरेर, दृष्टिगत गरेर अर्पण गरिन्छ। यस्तो खालको असाध्यै महत्त्वपूर्ण यो गुरु पूजा हुन्छ। त्यो गुरु पूजामा प्रयोग हुने शब्द हो चढाउने। के चढाउने भन्दाखेरि रत्नमण्डल चढाउने भनेर भनिन्छ। यो रत्नमण्डल अर्पण गर्ने अहिले यहाँ हुन गइरहेको छ। हुन त यस्ता कुराहरू हामी गोप्य ठाउँमा गर्थेँ, कसैलाई भित्राउँदैनथेँ, कसैले सुइँकै पाउँदैन थियो। कसले के दियो, के दियो, के सिकायो, के पायो, त्यो सुइँको नै पाउँदैन। त्यसरी गोप्य रूपमा हुन्थ्यो। तर यो भगवान बुद्ध जन्म हुनुभएको यस्तो पावन भूमिमा हामी छौँ। यहाँ जो जति पनि यहाँ छन्, कसैको मनमा पाप छैन, कसैको मनमा दुराग्रह छैन, पूर्वाग्रह छैन। भगवान बुद्धले जसरी ज्ञान प्राप्त गर्नुभएको छ त्यसरी नै हामी सबैले ज्ञान प्राप्त होस् भन्ने इच्छासहित नै यहाँ पाइला टेक्छन् होला मान्छेहरूले त्यसलाई। र त्यसमध्ये पनि यहाँ आउनुभएका थुप्रै हामी चिन्छौँ, केही अहिले मैले नचिनेको भनेको फेरि त्यो कवीन्द्रले चिनेकै व्यक्ति रहेछ सबै। त्यसकारण हामी सबैले चिनेको व्यक्ति भएको हुनाले यहाँहरूलाई विश्वास गरेर हामी तपाईँहरूको सामुन्ने शिष्यबाट गुरुलाई रत्नमण्डल प्रदान गर्ने गराउने यहाँ हुन गइरहेको छ। अब यहाँनिर नेपालको सन्दर्भमा मेरो आफ्नो परिचय दिनु पर्यो भने म एकजना त्यस्तो व्यक्ति, मैले आफैले भन्न मिल्दैन, तर जानकारी मात्रै हो। बौद्ध अध्ययन विषयमा अथवा बुद्धिज्ममा मास्टर्स, एमफिल, पिएचडी गरेको व्यक्ति सबभन्दा पहिलो व्यक्ति थिएँ म नेपालको इतिहासमा, जसले बुद्धिज्ममा मास्टर्स, एमफिल, पिएचडी गरे। म त्यसरी, मेरो त्यसरी अहिले नाम उल्लेख हुन्थ्यो, म त्यस्तो व्यक्तित्व भनौँ। अब मेरै सामुन्ने मेरै आफ्नै शिष्य अझ त्योभन्दा पनि बढी उल्लेखनीय छ कि एकजना मेडिकल डाक्टर, I specialist, कसैले पनि त्यो कल्पनै गरेको छैन होला। एकजना मेडिकल डाक्टरले आध्यात्मिक जगतमा लागेर ध्यान सिकाउने, धर्मगुरु हुने, त्यस्तो सम्भवतः हाम्रो नेपालमा, हाम्रो समाजमा छैन होला। र यो ठुलो हामीले गर्व मान्नुपर्दछ। एकजना मेडिकल डाक्टर जसले क्लिनिक चलाएर नाम दाम कमाएर पुग्ने ठाउँमा त्यसो होइन। यो जीवन मात्रै नाम दामको लागि होइन, आफ्नो यो त पेसामा सीमित हुनलाई होइन। हरेक कुरालाई यी कुरालाई उहाँले बुझेर यो क्षेत्रमा प्रवेश गरेर यस क्षेत्रमा पनि दखलता हासिल गर्दै आफूले जानेको कुरा साथीभाइहरूलाई सिकाउने बताउने गर्दै शिष्यहरू सङ्ग्रह गरेर शिष्यहरूलाई सिकाउने, शिष्यहरूको मन जित्ने, साथीभाइहरूको मन जित्ने, सहकर्मीहरूको मन जित्ने जुन खालको उहाँले गरी आइराख्नु भएको छ है, त्यो भनेको बडा उल्लेखनीय कुरा हो। म जस्तो व्यक्तिलाई बडा आनन्द आउने कुरा हो। आफ्नो शिष्यले एउटै विषयमा सीमित नभइकन धार्मिक जगतमा पनि पाइला टेकेर साथीभाइ, सहपाठी, सहकर्मी सबैलाई समेटेर यसरी आध्यात्मिक जगतमा अगाडि बढ्नु, त्यो बढेको देख्न पाउनु, हेर्न पाउनु भनेको मेरो व्यक्तिगत रूपमा त मलाई असाध्यै गर्व लाग्ने कुरा। अर्को त हामी सबैले पनि गर्व गर्ने लायक कुरा कि हामी एउटा पेसा, एउटा विषय, एउटा पेसामा सीमित हुनु हुँदैन। त्यो एउटा अपरिहार्य होला, नभई नहुने होला। हामी सक्छौँ। हेर्दाखेरि हाम्रो शरीरमा दुईटा हात, तर हामीले चाहेको खण्डमा यो शरीरबाट धेरै हातहरू लाइनमा लागेर पनि, फेरि बौद्ध धर्ममा पनि लागेर पनि, फेरि शिक्षित दीक्षित भएर पनि, फेरि यसलाई अगाडि बढाउने कुरामा नेपालमा अर्को व्यक्ति छैन, जो एउटै मात्र व्यक्ति हो, डाक्टर कवीन्द्र। अब आशा राख्छौँ यो एउटा रोल मोडल होस्। अरू मेडिकल लाइनमा लाग्ने, इन्जिनियरिङ फिल्डमा लाग्ने भनौँ भने हाम्रो सामान्य प्रोफेसर डाक्टर हृदयरत्न बज्राचार्य हुनुहुन्छ। म चाहन्छु उहाँमा पनि त्यस्तै खालको प्रतिभा आओस्। अहिले उहाँ उपकुलपति हुनुहुन्छ, एजुकेसनको एजुकेसनिस्ट हुनुहुन्छ, त्यसमा मात्रै सीमित नभइकन उहाँले चाहनु भएको खण्डमा यस क्षेत्रमा पनि प्रवेश गरेर अझै त्योभन्दा एउटा विश्वविद्यालयमा, एउटा रिसर्च इन्स्टिच्युटमा बसेर जतिको भलाइ हुन्छ त्योभन्दा बढी युनिभर्सिटीको उपकुलपति हुँदाखेरि झनै सबैको धेरैको भलाइ हुन्छ। अझ त्योभन्दा पनि माथि गएर यो क्षेत्रमा प्रवेश गरेर अझै बृहत रूपमा धेरैको भलाइ हुन सक्दछ। र यसरी एउटा डाक्टर कवीन्द्रलाई रोल मोडलको रूपमा लिन सक्ने धेरै ठाउँ छ। र तपाईँहरू र सबैले यस्तो खालको, तपाईँहरू सबैमा यस्तो खालको इच्छा आकाङ्क्षा जागोस् भन्ने म कामना गर्दछु। त्यस्तै उल्लेखनीय गर्नुपर्ने, उल्लेख गर्न सकिने धेरै व्यक्तित्वहरू हुनुहुन्छ अब हाम्रो समाजमा। मेरै शिष्यहरू त्यस्ता छन् जसलाई मैले प्रशंसा गर्दाखेरि मलाई गर्व लाग्छ, प्रशंसा गर्न पाउँदाखेरि मलाई गर्व लाग्छ। त्यस्ता हामीसँग अब धेरै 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 त होइन, तर थोरै छन्, तर थोरैबाट अब धेरैमा रूपान्तरण हुँदै गइरहेको अहिले अवस्था छ। ल यो हो तपाईँहरूलाई अलिकति परिचयात्मक कुरा मैले बताएँ हगि, त्यसमा हामी सबैले गर्व गर्न सकिन्छ। ल अब रत्नमण्डल जुन यो चढाउने कुरा छ यो विषयमा लागौँ है त।
आउनुभएका गुरुज्यूहरूमध्ये चिनिया मान बज्राचार्यज्यू, उहाँले अध्यक्ष पनि हुनुहुन्छ। नेपाल परम्परागत बौद्ध धर्म सङ्घ पाल्पा को चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। सबैको तर्फबाट मैले चाहिँ अनुरोध गरेँ। ओम सर्वविघ्न सारे हुँ। ओम ह महामध्ये मेरवे नमः। ओम ह्रीं मध्ये मेरवे नमः। दायाँ
अब जेमा नजिक सालका चिन्ता
ओम सुम सुष्म मध्ये मेरवे नमः। बायाँ। ओम यम पूर्व विदेहाय नमः। अगाडि। ओम रम जम्बुद्वीपाय नमः। दायाँ दायाँ दायाँ। सुवर्ण दुईजना अप्पर गोदावरीय नमः। पछाडि। उल्टो भयो। ओम वम उत्तर कुर्वे नमः। ओम या उपद्वीपाय नमः। ओम व स्त्री रत्नाय नमः। ओम या खड्ग रत्नाय नमः। ओम रा चक्र रत्नाय नमः। ओम चन्द्राय नमः। ओम सुम सूर्याय नमः। ओम आहुम श्री वज्रसत्व गुरुवे नमः। 21 वटा यो दक्षिणा अनि फुल पनि ल्याउनु भएछ।
भर्खर डाक्टर कवीन्द्रले जुन पाठ गरेर सुनाउनु भयो र त्यो पाठ गरे अनुसारै यहाँ उहाँहरूले चामल अलिअलि हाल्नु भएको छ। यो के गर्दै गरेको भन्दाखेरि यो ब्रह्माण्डलाई चिनेर त्यो ब्रह्माण्डको प्रतीक त्यो चामल अलिअलि कस्मोलोजी, यो पोषण छ अथवा ब्रह्माण्ड छ, त्यो ब्रह्माण्ड सम्बन्धी ज्ञान कस्मोलोजी, यो ब्रह्माण्ड सम्बन्धी भगवान् बुद्धको उहाँको आफ्नो एउटा धारणा छ। यो ब्रह्माण्ड भनेको के हो, यो ब्रह्माण्ड कसरी बनेको छ, यो ब्रह्माण्डमा के के कुरा, त्यो विचार त्यसलाई भनिन्छ। अब आजकलको भाषामा भन्नु पर्यो भने बुद्धिस्ट कस्मोलोजी। त्यो बुद्धिस्ट कस्मोलोजी आज बताउनु भयो, तीमध्ये आंशिक कुराहरू आजकलका साइन्सले फेला पारिछ। र अहिले यहाँ गुरुलाई चढाउने जे कुरा यो बुद्धिस्ट कस्मोलोजीको विषयमा अथवा यो ब्रह्माण्डको विषयमा ज्ञान प्राप्त गर्नु भनेको के हो त, यो जगतको वास्तविकता थाहा पाउनु। फेरि दोहोऱ्याएर भनौँ, यो ब्रह्माण्डको ज्ञान थाहा पाउनु, ब्रह्माण्ड के हो भनेर ब्रह्माण्डको विषयमा थाहा पाउनु भनेको के हो त, यो जगतको विषयमा थाहा पाउनु है, यो जगत संसारको विषयमा थाहा पाउनु। जगत र संसारको विषयमा मात्रै थाहा पाएर पुग्दैन, तपाईँहरूकोमा जिज्ञासा होला यो जीवन के हो, यो जिन्दगी के हो भन्ने पनि जिज्ञासा होला है, छ कि छैन? पक्कै छ होला। हो, भगवान बुद्धले यो जिन्दगीको विषयमा पनि बताउनु भएको छ। यसरी बुद्धले जीवन र जगत, हाम्रो जीवन बताउनु भएको छ। त्यो बताउनु भएको कुरालाई हामी भन्छौँ जीवन र जगतको वास्तविकता, the reality of life and the world. अझ गहकिएर भन्नु पर्यो भने the ultimate truth of life and the world. के रे? Ultimate truth of life and the world, जीवन र जगतको अन्तिम सत्य, जीवन र जगतको परमार्थ सत्य भनिन्छ। त्यो परमार्थ सत्यको विषयमा डाक्टर कवीन्द्रले आफ्ना शिष्यहरूलाई बताइसकेको छ। र अब ती शिष्यहरूबाट त्यो जीवन र जगतको ब्रह्माण्डको कुरा, जीवन र जगतको वास्तविकतालाई बुझेर त्यसको प्रतीकको रूपमा यो काँसको थालमा चामल, दक्षिणा, सुन राखेर चढाउँछन्।
अनि यस सम्बन्धमा मेडिटेसन पनि छ, त्यसलाई भनिन्छ गुरुयोग। गुरुयोग पनि छ। त्यो गुरुयोग पनि उहाँहरूले जानिसक्नु भएको छ, अभ्यास गरिराख्नु भएको छ। ल, त्यही सबै कुरा फेरि जे कुरा जान्यौँ जीवन र जगतको वास्तविकतालाई जानेर त्यो जीवन र जगतको वास्तविकता फेरि गुरुलाई चढाउने, गुरुलाई समर्पण गर्ने, गुरुलाई अर्पण गर्ने गर्दछन्। यो भनेको सानोतिनो मुटुले गर्न सक्दैन, सानोतिनो दिमागले गर्न सक्दैन, सानोतिनो भाव भक्तिले गर्न सक्दैन। यसको लागि असीमित श्रद्धा, भाव भक्ति र विशाल हृदय, समुद्र झैँ गहिरो र विशाल हृदय, मुटु, छाती हुनुपर्ने हुन्छ। साँच्चै मैले नै अनुभव गरेको यस्तो कुरा सिक्न पनि गाह्रो, बुझ्न पनि गाह्रो, सिकी बुझिसकेपछि गुरुप्रति श्रद्धा गरिराख्न पनि गाह्रो र गुरुलाई सम्मान गर्न पनि गाह्रो। यो वास्तवमा असाध्यै गाह्रो कुरा हो। जसले गर्यो उसले गर्यो, धेरै कुरा गर्यो। अब यहाँ डाक्टर कवीन्द्रका शिष्यहरूले यो कुरालाई बुझिकन यो अर्पण गर्न गइरहेको छ है त। ल, अब उहाँहरूको इच्छा हो, यो सबै डाक्टर कवीन्द्रको इच्छा हो, यो अर्पण डाक्टर कवीन्द्रलाई होइन मलाई गरोस्, मेरो गुरुलाई गरोस् भन्ने डाक्टर कवीन्द्रको इच्छा। त्यसकारण डाक्टर कवीन्द्रले उहाँहरूलाई पर्खाइराखेको। म पनि नेपालमा थिइनँ, म अमेरिकामा थिएँ। यो 2 हप्ताको लागि अमेरिकाबाट नेपाल आएको र म अहिले माघ 1 गते जाँदैछु अमेरिका। र म यहाँ भएकै बेलामा मौका पारेर यो अर्पण गर्ने भन्ने उहाँहरूको इच्छा हो। तर मैले के भने भने यो मलाई सिधा मलाई अर्पण गर्ने होइन, यसको सबभन्दा पहिलो हकदार डाक्टर कवीन्द्र नै हो। यो सम्मान, यो सारा श्रद्धाको चाहिँ हकदार भनेको डाक्टर कवीन्द्र नै हो। त्यसकारण तपाईँहरू शिष्यहरूले डाक्टर कवीन्द्रलाई र उहाँको श्रीमती गुरुमा विमला दुवैलाई यो प्रदान गरोस्। त्यसपछि डाक्टर कवीन्द्रको इच्छामा जे छ उसले त्यही गरोस् है त। ल, यहाँ कक्षा 1 16 म छिन्छ।
ॐ चतुरत्नमय मेरु मस्तदीपोपशोभितं नानारत्न समाकीर्ण तत्तेनुत्तरदायिन गुरुभ्यः बुद्धधर्मेभ्यः सङ्घेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम्। ॐ चतुरत्नमय मेरु मस्तद्वीपोपशोभितं नानारत्न समाकीर्ण तत्तेनुत्तरदायिन गुरुभ्यः बुद्धधर्मेभ्यः सङ्घेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम्। ॐ चतुरत्नमय मेरु मस्तद्वीपोपशोभितं नानारत्न समाकीर्ण तत्तेनुत्तरदायिन गुरुभ्यः बुद्धधर्मेभ्यः सङ्घेभ्यश्च तथैव च निर्यातयामि भावेन सम्पूर्ण रत्नमण्डलम्।
अनुसार यहाँ अगाडि चढाउनु होला, अनि त्यसपछि फेरि चाहिँ हामी गुरु गुरुमालाई चढाउँछौँ है।
धन्य होला होइन, दिइसक्यो। त्यही त हाम्रो खाना खानु बाँकी छ। धन्य होला, गयो भने खानु है। के अरे यहाँ सकेकै छैन अझ।
डाक्टर कवीन्द्र बज्राचार्यज्यूले यो पहिलो पटक योग सिकाउनु भएको होइन। उहाँले काठमाडौँ किर्तिपुरमा रहँदाखेरि पनि पटक पटक सप्तविधानोत्तर ध्यान सिकाइसक्नु भएको छ र भैरवामा बसेर पनि सप्तविधानोत्तर ध्यान सिकाइसक्नु भएको छ र उहाँले यो पटक पटक गरिसक्नु भएको छ। अब भैरवावासीलाई, तानसेनवासी भैरवावासीहरूलाई त भाग्यमानी भन्नुपर्दछ, किनभने उहाँहरूले एकजना योग्य व्यक्ति आफ्नो क्षेत्रमा पाउनु भएको छ। तपाईँहरूले अझै पनि उहाँसँग धेरै ज्ञानका कुराहरू र ध्यानका कुराहरू सिक्न सक्नुहुन्छ। अघि भर्खर भनेको सप्तविधानोत्तर ध्यान, ओम मणि पद्मे हुँ मन्त्रको ध्यान, अघि अझै अभिषेक प्राप्त भएको अवस्थामा गम्भीर योगहरू सिक्न सक्नुहुन्छ। अब म तपाईँलाई यही कुरा अनुरोध गर्दछु, समयलाई ख्याल राखेर समय खेर नजाने गरिकन भएको समयलाई सदुपयोग गरेर, किन भनेको भन्दाखेरि थाहा हुँदैन को मान्छे कहिले कहाँ जानुपर्ने हुन्छ। मलाई नेपालमा बस्नु मन छ, को सिलसिलामा धेरै बाहिर बाहिर बस्नु जानुपर्ने हुन्छ र मौका जुरिरहेको हुँदैन। अहिले मौका जुरेको अवस्थामा तुरन्तै सिक्ने कुराहरू, जान्ने कुराहरू हामीले गरेको खण्डमा समयको बचत हुन्छ र फेरि यस्ता कुरा सिक्ने भनेको बुढेसकालमा हुँदै होइन। कतिपय मान्छेको धारणा के छ, धर्म कर्म ध्यान भनेपछि पख न, अब अलिकति उमेर भएको छैन, अलिकति दाँत साँत खुक्लियोस् के निक्लियोस् होइन, कपाल चाहिँ नि सेतो होस्, त्यो बेलामा गर्ने हो भन्ने पनि भनाइ छ। त्यस्तो होइन। हात खुट्टा बलियो भएको बेलामा, दिमाग बलियो भएको बेलामा, यस्तो अवस्थामा यी कुराहरू जान्नुपर्छ, सिक्नुपर्दछ। र म तपाईँलाई अब सम्झाइदिउँ र कवीन्द्र यहाँ भएको अवस्थामा भैरवावासी पाल्पावासीले जति सक्यो त्यति ध्यान दिएर सिकेर समयको फाइदा लिनुहोला है त।
नमो रत्नत्रयाय, नमो रत्नत्रयाय।
त्यहाँ छ के वेब छ के
एकपटक पुनः वन्दना गर्दछु। यस बिहारमा विराजमान हुनुभएका वज्रसत्व गुरुजी हुनुहुन्छ, वैरोचन तथागत सहस्रभुज लोकेश्वर, यस वज्रयान महाविहारका चक्रेश्वर श्रद्धेय गुरुवर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यू, चक्रेश्वर गुरुमा गीता बज्राचार्यज्यू, त्यस्तै यहाँ मञ्चमा आसीन हुनुभएका महास्थविर स्थविरज्यूहरू, आचार्य परिषदका गुरुज्यूहरू, गुरुमाज्यूहरू, आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाहरू, पुष्पकीर्ति बुद्ध विहारका सम्पूर्ण सहभागी महानुभावहरू, लुम्बिनी आई इन्स्टिच्युटको तर्फबाट आउनुभएका सबै मेरा शुभचिन्तक मित्रहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका जति पनि तपाईँ सबै हुनुहुन्छ, सबैलाई म एकपटक नमस्कार पूर्ण रूपमा गर्न चाहन्छु। We have Dr. Lily from Myanmar. She is our resident at Lumbini Institute. So I'm happy that she also did participate today. अब हाम्रो लागि गौरवको कुरा, गुरुले अब शिष्यको प्रशंसा गरिदिनु भयो, त्यो भनेको उहाँको महानता हो। मुख्य कुरो चाहिँ हामीले हामीसँग भएको हिरालाई चाहिँ चिन्न सक्नुपर्ने अवस्था छ। आज चाहिँ नेपालमा जीवन्त एकजना स्कलरको रूपमा आफ्नो शिक्षा जुन उहाँले भन्नुभयो एमए, एमफिल, पिएचडी बुद्धिज्ममा चाहिँ त्यति मात्र नभएर त्योभन्दा अघिका दीपङ्कर तथागतदेखि लिएर विपश्वी तथागत अन्य अन्य बुद्धहरूको पनि इतिहास भएको यस नेपालको जुन परम्परागत बुद्ध धर्ममा आजसम्म अटुट रूपमा जीवन्त गुरुको रूपमा हामीले गुरुवर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यूलाई पाएका छौँ। त्यसको ज्वलन्त उदाहरण भनेको यहाँ रहेको फोटोहरू तपाईँले हेर्नुहोस्। हाम्रो आदि बुद्ध भनेको यहाँ पछाडि बस्नुभएको वज्रसत्व गुरु हो। उहाँ भनेको सबै तथागतकै पनि गुरु, बुद्धहरूको पनि गुरु, मूल गुरुको रूपमा हामीले लिन्छौँ भने त्यो गुरु शिष्य परम्परामा वज्रयान परम्परालाई नेपालमा जीवन्त राख्ने गुरुहरूको फोटोहरू तपाईँहरूले यहाँ राखेको हेर्न पाउँछौँ। एक सूर्य गुरुदेखि लिएर सिद्धिहर्ष गुरुदेखि लिएर ख्वाबाजु गुरुजीदेखि लिएर अमोघ वज्र गुरु हुनुहुन्छ, आदर्शन हर्ष गुरु, भाजुरत्न गुरु, पण्डित बद्रीरत्न गुरु, त्यस्तै नरेश गुरुको फोटो हामी त्यहाँ हेर्न पाउँछौँ। आजको दिनबाट मैले यो त सौभाग्य हो कि मैले गुरुबाट प्राप्त गरेको शिक्षा एउटा च्यानलको रूपमा बसेर शिष्यहरूलाई दिन पाएँ। म त तार मात्र हो, मूल सोर्स भनेको गुरुहरू नै हुनुहुन्छ र तपाईँहरू भनेको चिम बल्ब जस्तो हो। जसले शिक्षा लिन आउनुहुन्छ शिष्य भनेको एउटा बल्ब चिम जस्तो हो र त्यहाँ चाहिँ तपाईँको बत्ती बल्नको लागि एउटा तार पनि आवश्यक पर्छ र त्यो सञ्चार गर्ने काम मैले शिष्यको रूपमा निभाएको मात्र हुँ। त्यसैले मूल गुरु नै उपस्थित हुनुभएको अवस्थामा उहाँको सामु बसेर धर्मभानक गुरुले चाहिँ शिष्यलाई दिएको शिक्षाको जुन एउटा चढाएको चाहिँ माला स्वयं बुद्धलाई चढाउनु भने जस्तै गरेर मैले पनि आज सिकाउन पाएका केही शिष्यहरू जो पाल्पाबाट आउनुभएको भैरहवामा हुनुहुन्छ दुईजना, उहाँहरूले यो श्री हेरुक चक्रसम्बर वज्रवाराही त्रिसमाधि योग सिक्नुभएको र उहाँहरूले जुन सिक्नुभएको ज्ञान भनेको गुरुबाटै मैले प्राप्त गरेको हुँ र उहाँ गुरुलाई नै आज यो जुन प्राप्त भएको रत्नमण्डल अर्पण गर्न पाउनु भनेको मेरो लागि धेरै नै यो भाग्यको कुरा भयो, पुण्यको कुरा भयो। त्यसले गर्दा हामी एउटा के बुझ्नुपर्ने छ भने अहिले गुरुको व्यस्त समय 10 महिनाको लागि अमेरिका बासमा हुनुहुन्छ उहाँ, फुल ब्राइट स्कलरको रूपमा सेकेन्ड टाइम हो यो। फेरि नेपालको गौरवको कुरा हुनुपर्छ, विदेशमा चाहिँ फुल ब्राइट स्कलर दोहोरो दुई पटक पाइसक्नुभयो, फेरि फेरि उहाँले चाहनु मात्र भयो भने नेपालमा कहिले पनि फर्किन पनि दिँदैन होला अमेरिकाले, अरू अन्य अन्य देशले। किनभने अरू देशमा यस्तो चाहिँ विद्वानहरू जो विद्वत व्यक्तिहरू हुनुहुन्छ, जो जीवन्त परम्पराका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जुनसुकै ठाउँमा पनि स्थान हुन्छ। तर हामी नेपालीहरूले, नेपालका हामी सपुतहरूले नेपालमै यस्ता व्यक्तिहरू चाहिन्छ भनेर उहाँहरूलाई अध्ययन गरेर फर्काउनु पनि पर्छ। फेरि बस्छु भन्यो भने पनि होइन, अब गुरु त यतै आउनुपर्छ, यतै पाल्नुपर्छ, यो बिहारको चाहिँ अहिले चाहिँ कसरी अगाडि बढाउने, नेपालमै यो बुद्ध धर्मलाई कसरी अगाडि बढाउने। उहाँ भनेको महेन्द्र संस्कृत विश्वविद्यालयदेखि लिएर त्रिभुवन विश्वविद्यालयको बौद्ध अध्ययन विभागको संस्थापक, त्यहाँको चाहिँ हेड अफ डिपार्टमेन्ट भएर र त्यसपछि फेरि लुम्बिनी विश्वविद्यालयको निवर्तमान हालसालै उहाँ चाहिँ भिसी पद आफ्नो कार्यभार सकाएर चाहिँ फेरि टियुमा आउनुभएको गुरु हुनुहुन्छ। यसरी स्कलरको रूपमा, आचार्यको रूपमा, पण्डितको रूपमा र एकजना विद्वत गुरुको रूपमा चाहिँ अहिले जुन हामीले पाइरहेका छौँ, यसलाई युटिलाइज गरेर नेपाललाई नै एउटा शान्तिको विकासको निमित्त, नेपाललाई नै एउटा बुद्ध शिक्षाको प्रचार प्रसारको निमित्त अहिले भन्ने हो भने के छ भन्दाखेरि अस्ति शनिबार मात्र गुरु जम्मा 2 हप्ताको बिदामा आउँदाखेरि 3 हप्ताको बासमा यहाँ 2टा शनिबार परेकोमा यस्तो भव्य कार्यक्रम अस्तिको शनिबार काठमाडौँमा भयो। 600-700 जना शिष्यहरूको माझमा बसेर हामीले त्यहाँ चाहिँ एउटा कार्यक्रम उहाँबाट चाहिँ प्राप्त गर्न सक्यौँ। र त्यसले गर्दा त्यहाँ एउटा के शिक्षा दियो भन्दाखेरि हरेक व्यक्ति कसरी एउटा चाहिँ नोबेल पर्सन हुन सकिन्छ भन्ने त्यस्तो खडसेरी लोकेश्वरको चाहिँ त्यहाँ शिक्षा दियो। आज बिहान हामीले ओम मणि पद्मे त्यही मन्त्र ध्यान पनि बस्यौँ। त्यसैले यो भनेको के हो भने नेपाल हामी विकास भएन भन्छौँ, नेपालमा झैँझगडा मात्र छ, यहाँ भ्रष्टाचार मात्र छ भन्छौँ, तर यस्ता बुद्धको शिक्षाहरू हामीले व्यक्ति व्यक्तिमा पुर्याउन सक्यौँ भने, व्यक्ति व्यक्तिलाई बुझाउन सक्यौँ भने हामी व्यक्ति परिवर्तन भएपछि परिवार परिवर्तन हुन्छ, परिवार परिवर्तन भएपछि टोल समाज परिवर्तन हुँदै नगर देश परिवर्तन हुन्छ। अहिले कमी के को छ भन्दाखेरि हामीले साँच्चै केही एकजना कुशल असल आफ्नो र अरूको हितको निमित्त जिउने नेपाली बनाउन सक्यो भने नेपाल तुरुन्तै बन्छ। त्यसले यस्तो अभियानको लागि जहिले पनि प्रोत्साहन दिइरहने गुरुहरू भनेको, सङ्घ ज्ञानीहरू भनेको हाम्रो माझमा हामीलाई आवश्यक छ। र गुरुको सामुमा बसेर, हाम्रो महास्थविर स्थविरको सामुमा बसेर दुई शब्द मैले बोल्न पाउनु भनेको पनि मैले सौभाग्य ठानेर मैले यति कुरा तपाईँहरूलाई राखेँ। अब आज उपस्थित हुनुभएको हामी सबैले यसलाई प्रचार प्रसार गर्नु पर्यो। हामीले भएको चाहिँ नेपालको चाहिँ परिकल्पना गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले राख्दै अब यो रत्नमण्डल मैले श्रद्धेय गुरुवर मेरो आफ्नो श्रीमती, जुन वज्रयान परम्परामा दुईजना सँगसँगै जाने चलन छ, हामी गृहस्थमा हुन्छौँ तर पनि धर्मलाई नछोडिकन अगाडि बढेका हुन्छौँ। जसरी यसको मूल गुरु आज दिएको शिक्षामा चक्रसम्बर र वज्रवाराही हुनुहुन्छ, त्यसरी जसरी हाम्रो प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य र निता बज्राचार्य हुनुहुन्छ, त्यसै गरेर म र विमला पनि दुईजना चाहिँ श्रीमान श्रीमतीको रूपमा छौँ र हामी दुईजनाले नै आज पाल्पाबाट जुन आउनुभएका योग सिक्ने आउनुभएका शिष्यहरूले यो जुन चढाउनु भयो, धन्यवाद दिँदै अब यो रत्नमण्डल गुरु र गुरु आमालाई चाहिँ अर्पण गर्न चाहन्छौँ। एकपटक फेरि हामी चतुर्रत्न सबैले सँगै पाठ गरौँ।
मस्तदीपोपशोभितं नानारत्नसमाकीर्णरत्नेन भावेन सम्पूर्णरत्नमण्डलम्।